नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ म केही फुलहरूको बिरुवा रोप्न गइरहेको छु र त्यो फुलहरू कुन कुन छ हजुरहरूलाई म देखाउँदै जानेछु। र सबैभन्दा पहिला चाहिँ यहाँ मेरो पिटोनिया हेर्नुहोस् त, डबल पिटोनिया यति मजाले फुलिरहेको छ साथीहरू र पुरा गमला भरेर फुलिरहेको छ। र यो मेरो एस्टरको फ्लावर छ, यसलाई पनि यो गमला एकदमै सानो भइरहेको छ र म यसलाई पनि अर्को ठुलो गमलामा रिपोर्टिङ गरिदिन्छु। र मेरो अरू बिरुवाहरू सानो सानो बिरुवाहरू छ त्यसलाई पनि म लगाइदिन्छु। र त्यसलाई म कसरी लगाउँछु र माटो मिश्रण मैले कसरी बनाएको छु हजुरहरूलाई भिडियोमा म देखाउँदै जानेछु। यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यो एस्टरमा चाहिँ एकदमै राम्रोसँगले फुल फुल्छ अनि एकदमै धेरै कलरको हजुरहरूले पाउन सक्नुहुन्छ। साथै विन्टरमा एकदम राम्रोसँगले फुल फुल्ने प्लान्ट हो र यसलाई अहिले लगाउन सक्नुहुन्छ साथीहरू। सानो सानो बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले एकदमै सानो सानो बिरुवा लिएर आएको थिएँ नर्सरीबाट र अहिले चाहिँ फुल फुल्न थालिसकेको छ। र यसलाई चाहिँ गमला यो अलिक सानो भए जस्तो लागेर मैले अर्को दुईवटा गमला लिएको छु। हेर्न सक्नुहुँदैछ 8 इन्चको गमला र यसमा चाहिँ म सारिदिनेछु यो प्लान्टहरूलाई। अनि फेरि यो जुन चाहिँ सानो गमलाहरू छ, प्लान्टरहरू छ, त्यसमा चाहिँ फेरि मेरो अर्को मसिनो बिरुवा छ, म त्यो बिरुवाहरूलाई लगाइदिन्छु। र हेर्नु सक्नुहुँदैछ यहाँ पनि छ मेरो बिरुवाहरू। र यसरी यो बिरुवा पनि सानो सानो यसरी कपमा लगाइएको बिरुवाहरू छ र म यसलाई पनि सारिदिनु छ आज। र म यही कामहरू हजुर समक्ष सेयर गर्दै गरिरहेको छु साथीहरू। र यसलाई म सार्नुको लागि चाहिँ के कसरी बनाइरहेको छु हेर्नुहोस् होला। र मैले माटो मिश्रण चाहिँ अघिबाटै यहाँनिर रेडी गरेको छु। र यो माटो मिश्रणमा त मेरो गाईको गोबर मिसाएको माटो मिश्रण छ र यसमा मैले अलिकति एप्सम सल्ट अनि फङ्गिसाइड मिलाएको छु र यसलाई मजाले मिक्स गरेर मैले यसरी गमलामा आधा गमला भरेको छु। र अब यसलाई निकाल्नुको लागि चाहिँ हामीले यसरी फिङ्गरको सहायताले मजाले अडाउनु पर्ने हुन्छ र यसरी प्लान्टरलाई उल्टा गरेर चाहिँ सजिलोसँग हामी निकाल्न सक्छौँ। र यो प्लान्टलाई चाहिँ म यसमा लगाइदिनेछु साथीहरू। र यसरी हामीले अलिकति ठुलो भएको प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गर्दाखेरि या अर्को गमलामा सार्दाखेरि यसको फेदको यो जराहरू हुन्छ नि, हेर्नुहोस् त, यसरी एकदम जरा बेसी भइसकेको छ नि त, यसलाई चाहिँ हामीले हल्का निकालिदिनुपर्छ। यसरी निकालिदिउँ भने चाहिँ नयाँ माटो मिश्रणमा छिटो र मजाले बढ्छ साथीहरू। र यो चाहिँ मैले अलिकति खोलिदिँदैछु, हेर्नु सक्नुहुँदैछ पुरा जराले कभर गरेको थियो, त्यसैले मैले यसरी खोलिदिएको। र यसरी खोलिसकेपछि चाहिँ हामीले नयाँ प्लान्टरमा थपक्क राखेर माथिबाट पटिङ सोइल लगाइदिनुपर्छ बिस्तारी वरिपरि। र यसरी हामीले यो रुट बलहरू पुरा यो चाहिँ खोल्नु चाहिँ हुँदैन साथीहरू, त्यसो गर्नाले चाहिँ प्लान्ट खराब हुन्छ। र मैले यसरी लगाइदिँदैछु र यसलाई चाहिँ अब यो पटिङ सोइल म लगाइदिनेछु। र यसमा चाहिँ एकदमै मजाले गाईको गोबर हामीले मिलाइसकेको छु र मैले लगाइसकेको छु यसमा। र हजुरहरूले गाईको गोबर छैन भने भर्मी कम्पोस्ट पनि लगाउन सक्नुहुन्छ। र मैले चाहिँ प्राय मेरो प्लान्टहरू सबैलाई गाईको गोबरै प्रयोग गर्ने गर्दछु र यसरी लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यो प्लान्टरमा लगाइसकेपछि प्लान्ट पनि एकदमै राम्रो देखियो र यसमा फुल पनि फुल्न थालिसकेको छ साथीहरू। र एस्टरमा चाहिँ एकदमै राम्रोसँगले फुल फुल्छ, धेरैवटा फुलहरू फुल्छ। र मैले यो गमला अलिकति ठुलो गमलामा सारिदिइरहेको छु। र यो दुवैवटा प्लान्ट चाहिँ मैले एकदमै सानो सानो प्लान्ट 10 रुपियाँ गोटा लिएर आएको थिएँ र अहिले चाहिँ यसरी फुल्न थालिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र यसरी यो पनि मैले सारिरहेको छु। यसलाई चाहिँ सुरुमा नै पत्ताहरूमा किरा लागेको थियो र मैले सबै पत्ताहरू चाहिँ हटाइदिएँ। त्यसपछि चाहिँ मैले यसमा केही फङ्गिसाइडहरू पनि स्प्रे गरेर अहिले चाहिँ यो प्लान्ट हेल्दी छ र यसबाट किराहरू पनि हटिसकेको छ। अनि यसमा पनि फ्लावरिङको लागि चाहिँ मजाले कोपिलाहरू बनिरहेको छ साथीहरू। र यो दुईवटा प्लान्ट मैले लिएको दुवैवटा प्लान्टहरू चाहिँ मेरो एकदमै हेल्दीसँग नै अहिले ग्रोथ भइरहेको छ। र यस्तै गरेर अरू मेरो एस्टरको सानो सानो बिरुवाहरू छ, त्यो बिरुवाहरूलाई पनि म आज यही पटिङ सोइलमा लगाइदिनेछु। र हामीले यसरी पटिङ सोइलमा अलिकति एप्सम सल्ट लगाएको छौँ भने प्लान्टहरूलाई सार्दाखेरि एकदमै राम्रो हुन्छ। र मैले हेर्नु सक्नुहुँदैछ यो सानो सानो यसरी मेरो बिरुवाहरू छ र यो बिरुवाहरूलाई पनि म सारिदिनेछु साथीहरू। र यो सबै बिरुवाहरू चाहिँ मेरो एस्टरको बिरुवाहरू छ। अनि एउटा चाहिँ यसमा पिटोनियाको बिरुवा पनि छ र पिटोनिया चाहिँ मेरो सिङ्गल पिटोनियाको बिरुवा छ। र मेरो घरमा मैले रोपिसकेको बिरुवाहरू चाहिँ सबै डबल प्याटलको पिटोनियाहरू छ। योपालि मैले सिङ्गल प्याटलको पिटोनियाहरू त्यति रोपेको छुइनँ र मैले अहिले चाहिँ यहाँ एउटा बिरुवा मैले यसरी पाएर यो लगाइरहेको छु। र हेर्नु सक्नुहुँदैछ, मैले यो एस्टरको बिरुवाहरू लगाउनको लागि यसरी गमलामा माटो मिश्रण भरिसकेको छु। आधा जस्तो चाहिँ मैले माटो मिश्रण भरिसकेको छु। अनि त्यसमा चाहिँ मैले बिस्तारै यो बिरुवालाई निकालेर बिचमा राखेर चाहिँ यसरी फेरि माथिबाट हल्कासँग माटो मिश्रण लगाइदिइरहेको छु। अनि यसरी हामीले लगाउँदाखेरि चाहिँ यो बिरुवाहरू एकदमै सजिलोसँग सर्छ। यसको चाहिँ यो एकदमै सानो सानो बिरुवाहरू भएकोले यसको रुट बलहरू हामीले केही पनि चलाउनु हुँदैन। साथै यसको जराहरू एकदमै सानो सानो छ, हेर्नु सक्नुहुँदैछ। र यो सानो सानो जराहरूलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन थपक्क नयाँ माटो मिश्रणमा राख्नुपर्छ साथीहरू। यसो गर्नाले यो बिरुवाहरू सजिलोसँग नयाँ माटो मिश्रणमा बढ्दै जान्छ, यसको जराहरू, र प्लान्ट पनि हेल्दी हुँदै जान्छ। र यसको हामीले जराहरू चलायौँ भने या जराहरूलाई ड्यामेज गऱ्यौँ भने चाहिँ प्लान्ट खराब हुन सक्छ। र मैले यसरी एकदमै सजिलोसँग लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यो बिरुवाहरू पनि म फेरि लगाइदिन्छु यसरी नै। र अहिले चाहिँ मैले यो सबै बिरुवाहरू यसरी सानो सानो पटमै लगाइरहेको छु। र अहिले मेरो ठुलो गमलाहरू पनि छैन, त्यसैले गर्दाखेरि यो प्राय 6 इन्चको गमलाहरू छ मेरो यो, र यसमै लगाइदिइरहेको छु। र पछि फेरि यसलाई ठुलो गमला चाहियो भने चाहिँ म फुल्नु थालिसकेपछि फेरि अर्को ठुलो गमलामा पनि सिफ्ट गरिदिन्छु साथीहरू। र अहिले चाहिँ हामीले यसरी सानै गमलामा लगाउँदा पनि हुन्छ। र मैले सबै बिरुवाहरूलाई यसरी सानो सानो गमलामा लगाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी निकाल्दा चाहिँ एकदमै सजिलोसँग बिस्तारै निकाल्नुपर्छ र यसमा जराहरू एकदमै मजाले भइरहेको छ, आइरहेको छ। र यसलाई नचलाइकन या जराहरू एउटा पनि नछुडाइकन यसरी हामीले थपक्क लगाइदिनुपर्छ। र माथिबाट फेरि पटिङ सोइल यसरी लगाएर यसलाई हलुको हातले मिलाइदिनुहोस् होला, धेरै प्रेस नगर्नुहोस् होला। र यसरी हल्का मिलाइसकेपछि चाहिँ यो प्लान्टहरूलाई लगेर कुनै सेमी सेडमा राख्नुहोस् र दिउँसोको डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ यसरी सानो सानो बिरुवाहरूलाई हामीले सारेपछि राख्नु हुँदैन। र यो बिरुवा चाहिँ मेरो पिटोनियाको हो साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो एउटा मात्र योपालि मेरो सिङ्गल पिटोनिया, र मैले सिङ्गल पिटोनिया चाहिँ योपालि त्यति लगाएको छुइनँ र यसलाई पनि मैले यसरी सारिदिइसकेँ। र यो सबै बिरुवाहरूलाई चाहिँ म लगेर अब फुलबारीको साइडमा राखिदिन्छु, अरू प्लान्टहरूको साइडमा राखिदिन्छु र यो प्लान्टहरूलाई मजाले पानी हालिदिन्छु। र पटिङ सोइल एकदमै वेल ड्रेनिङ बनाउनुपर्छ। मैले पनि एकदमै वेल ड्रेनिङ बनाएको छु, हजुरहरूलाई म देखाउँछु पानी हालेर पनि। पानी हालिसकेपछि मेरो यो पानीहरू एकदमै छिट्टो सोसिएर जान्छ, हेर्नु सक्नुहुँदैछ साथीहरू। र मैले यसमा पानी हालिदिइसकेको छु र यो पानी हेर्नु सक्नुहुँदैछ एकदमै छिटो सोसिएर जान्छ। यस्तो पटिङ सोइल हामीले बनाउनुपर्छ हाम्रो प्लान्टहरूको लागि। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टहरू राम्रोसँग ग्रोथ हुन्छ र जराहरू कुहुँदैन र पानीहरू अडियो त्यसमा धेरै चिसोपन भइरह्यो भने चाहिँ जराहरू कुहुन्छ र प्लान्ट खराब हुन्छ। हेर्नु सक्नुहुँदैछ यसमा एकदमै छिटो पानी यसरी सोसिएर गइरहेको छ। र यो सबै बिरुवाहरूलाई मैले यसरी फुलबारीको साइडमा लगेर राखिदिएको छु। र हजुरहरूले पनि यसरी लगाउनु भएको छ भने डाइरेक्ट घामले भेट्ने ठाउँमा नराख्नुहोस् होला, 1-2 दिनसम्म हल्का सेमी सेडमा राख्नुहोस्, त्यसपछि फुल सनलाइटमा राख्दा पनि हुन्छ। र मेरो यो सबै बिरुवाहरूलाई मैले यसरी पानी दिइसकेको छु साथीहरू। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र एस्टरको बिरुवाहरू लगाउनु भएको छैन भने अवश्य ल्याएर लगाउनुहोस् होला। विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ र यो धेरै कलरमा पनि हजुरहरूले पाउन सक्नुहुन्छ। Happy gardening.